24 गतेको जो हिंसा, हत्या, लुटपाट र आगजनी छ होइन, त्यो चाहिँ मुख्य दोषी त सरकार हो। सरकारले गोली चलाउँदैन थियो भने हत्या हिंसा लुटपाट हुँदैन थियो, सरकारले चाहिँ सामाजिक संस्थामाथि प्रतिबन्ध लाउँदैन थियो भने हत्या हिंसा लुटपाट हुँदैन थियो, सरकारले संस्थागत भ्रष्टाचार गर्दैन थियो भने यो परिस्थिति पैदा हुन्थ्यो।
सरकारले प्रतिपक्षको आवाज सुनिदिएको भए पनि 23 गते 24 गतेको घटना हुँदैन थियो भन्ने तपाईँहरूको बुझाइ
हो, सुन्दैन हो, घटना घट्दैन थियो। हो, प्रश्न छ। संसदबाटै यहाँलाई थाहा, मैले पटक पटक भनेको थिएँ, हाम्रो अध्यक्षमा प्रचण्डले पनि भन्नुभएको थियो कि यदि जनताको जो आवेग सडकमा पोखियो भने न सिंहदरबार सुरक्षित रहन्छ न बालुवाटार।
हो।
नभन्दै के हो, जनताको आवेग सडक पोखिँदा बालुवाटारबाट सुपारीटार हुँदै गुन्डु पुग्नु पर्यो। प्रधानमन्त्री तपाईँलाई थाहा छँदैछ। धेरै संसदमा पनि महत्त्वपूर्ण बैठकहरू बाहेक म नियमित जनतामै भएँ, जनताकै काममा जोडिने होइन, जनताकै चाहिँ अब सुख दुःखसँग जोडिने प्रक्रिया म नियमित जोडिएँ। हस्पिटलबाट 3वटा लास उठाएर त्यसपछि सल्लाह गरियो आइजिपी र सेना प्रमुखसँग, कमसेकम सबै लासहरू टिचिङ लैजाउँ र मृतकका परिवारसँग बसेर सरकारसँग, तत्कालीन सरकारले राजीनामा दिइसक्नु भएको थियो ओलीजीले, अब कमसेकम मुख्य सचिवसँग बसेर चाहिँ अब एउटा खालको सहमति गरौँ भनेर सुरुवात त मैले गरेको फेरि। संविधानमा हुन पनि संविधानको सफल कार्यान्वयनमा समस्या छ, कानुन निर्माणमा समस्या छ। कमरेड प्रचण्डको 18 महिना सरकारमा हुँदा हामीले झन्डै 43वटा कानुनहरू बनाएका थियौँ होइन, 23वटा कानुनहरू हामीले पास गरौँ, अरू कुनै कानुनहरू पास गर्ने प्रक्रिया हुँदाहुँदै सरकार ढल्यो। त्यस कारणले संविधान अनुसारको कानुन बनेपछि कानुन अनुसारको सरकार सञ्चालन हुन्थ्यो। कानुन निर्माण प्रक्रियामा केही कमजोरी छन्, त्यसपछि गएर संविधानको चाहिँ अग्रगामी संशोधन गर्नुपर्ने, जस्तो प्रत्यक्ष कार्यकारी, संसद बाहिरको मन्त्री परिषद र सुशासनका मुद्दामा केही अग्रगामी संशोधन गर्नुपर्ने अब आवश्यकता हामीले महसुस गरेका छौँ। अझ हाम्रो पार्टीको तर्फबाट प्रष्ट दृष्टिकोण छ हो, 18 महिने सरकार सञ्चालनकै प्रक्रियामा कमरेड प्रचण्डले लिएको सुशासन, समृद्ध र सामाजिक न्यायको मुद्दा जो जनताले अनुमोदन गरेको छ त्यो केही कार्यान्वयन गरियो र केही बाँकी छन्। सुशासन, समृद्ध र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने कुरा, संसद बाहिरको मन्त्री परिषद प्रत्यक्ष कार्यकारीका मुद्दाहरू, जनताको समृद्धिको अपेक्षा हामीले पछिल्लो समय नेपाली कम्युनिस्ट पार्टी जो निर्माण गरेका छौँ, माओवादी केन्द्र भत्काएर झन् 20वटा पार्टीहरू बिचमा हामीले गठबन्धन र के भन्छ पार्टी एकता, पार्टी एकता प्रक्रिया सम्पन्न गरिसकेका छौँ। अहिले हाम्रो मुद्दा के छ, समृद्ध र समाजवादको यात्रा तय गर्ने, नेपाली कम्युनिस्ट पार्टीले कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा स्थापित गर्ने, समाजवादी र कम्युनिस्ट वामपन्थीहरू चाहिँ यो नेपाली कम्युनिस्ट पार्टीमा सहज ढङ्गले आउने परिस्थिति सिर्जना गर्ने भनेर हामीले जो नेपाली कम्युनिस्ट पार्टी निर्माण गऱ्यौँ। पछिल्लो समय यो मनोनयन दर्तासम्म आउँदा र ओखलढुङ्गामा सम्म नेपाली नेकपा एमालेको सिंह जिल्ला कमिटी र आएर हामीले त अमीर बाबु गुरुङजीलाई हामीले उनी टिकटै दिएका छौँ, उम्मेदवारै बनाइदिएका छौँ, उहाँले जित्ने कुरा पक्का छ।
उम्मेदवार बनाइदिनु भयो हो,
मैले पछिल्लो समयसम्म आउँदाखेरि नेपाली कम्युनिस्ट पार्टीमा आकर्षण छ, जनतामा हामीप्रतिको विश्वास छ, त्यो विश्वासलाई हामी अब जनमतमा बदल्छौँ र त्यो फागुन 21 सम्म पुग्दाखेरि जनताले स्वैच्छिक ढङ्गले मतदान गर्ने र नेपाली कम्युनिस्ट पार्टीका युवा योग्य समाजका योग्य उम्मेदवारहरूलाई जिताउनको निम्ति चाहिँ सहज परिस्थिति स्वैच्छिक ढङ्गले जनताले हामीलाई अनुमोदन गर्ने, जनताले हामीलाई निर्वाचित गर्ने, हाम्रो तारा चिन्हमा चाहिँ मतदान गर्ने परिस्थिति चाहिँ सिर्जना हुन्छ र सिर्जना भएको मैले अनुभूति गर्न सक्छु। तर अकल्पनीय र अपूर्णीय क्षति भएको थियो र 8 अरब 54 करोडको चाहिँ सामान्य प्रश्न होइन हाम्रो जस्तो सन्दर्भमा, तैपनि बजेट व्यवस्थापन गरिरहेको छ र अहिलेको यो बाढीको जुन स्तरको आएर त्यो यो बाढीले भत्काउन नसक्ने गरी प्राविधिक इस्टिमेट गरेर निर्माणाधीन अवस्थामा छ र तीव्र गतिमा निर्माण प्रक्रिया अगाडि बढेको छ। मलाई लाग्छ समय अवधिभित्रै हामीले निर्माण कार्य सम्पन्न गर्न सक्छौँ। अझ हामी धुलिखेलबाट भकुण्डेसम्म पनि हामीले डबल ल्यानको निम्ति 3 अरब 80 करोडको पहल गरिरहेका छ। हामी 1-2 दिनमा त्यो पनि ठेका प्रक्रियामा लैजान्छौँ। कमसेकम डबल ल्यान यो दिनमा हजारौँ गाडी आवजावत गर्ने पूर्वका 21वटा जिल्लाको चाहिँ मेन नाका गेटवे हो यो हो बिपी हाइवे।
गेटवे हो होइन हाम्रो त त्यो।
त्यस कारण बिपी हाइवेलाई पहिलो प्राथमिकता चाहिँ चाहे पदमा हो चाहे नहो, किन म नेपाली नागरिक हुँ, एउटा चाहिँ समाजको अगुवा भएको नाताले हो, पीडामा पनि जोडिने पुग्ने मान्छे त्यो समाजको अगुवाको भएको नाताले गर्दाखेरि म अहिले पनि लागिरहेको छु।
तपाईँ त पीडामा पनि त सबैभन्दा पहिला पुग्ने हो,
म अहिले संसद त छैन, तर पनि म नियमित अर्थ मन्त्रालय धाएर कमसेकम यो डबल ल्यानको सडकको लागि आवश्यक बजेट व्यवस्थापन गर्ने कुरा बहुवर्षीय ठेक्कामा लैजाने विषयमा लागिराखेको छ। हामीले अब यो धुलीखेल खुर्कोट डबल ल्यान, खुर्कोट चियाबारी सुरुङ मार्ग यही वर्ष बजेट व्यवस्थापन गरिरहेको थियो सुरुङ मार्गको लागि, भले त्यो कार्यान्वयनको प्रक्रियामा जान अझै पहल गरिराखेका छौँ। हामीले सोचे जस्तो बजेट कार्यान्वयनमा यो जेनजी सरकार आइसकेपछि जान सकिएको छैन, सकिएको छैन।
सकेको छैन होइन।
तैपनि अब हुँदाखेरि चाहिँ फेरि यो प्राकृतिक विपदले यसरी क्षति नपुर्याउने गरी नै प्राविधिक स्टेट बमोजिमकै हामीले गुणस्तरीय सडक निर्माणमा चाहिँ अब मेरो पनि सकारात्मक पहल, निगरानी, खबरदारी रहिरहन्छ।